ओम शान्ति। आज 2080 साल मङ्सिर 12 गते मङ्गलबार, तारिक छ 28/11/2023 को। आज बाबाले ज्ञान र भक्तिलाई मक्खन र महीसँग के गर्नुभएको छ? तुलना गर्नुभएको छ। ज्ञान मक्खन हो र भक्ति मही हो। जुन वर्तमान समयमा शिव बाबा आएर हामी बच्चाहरूलाई ज्ञान रूपी मक्खन दिएर स्वर्गको के बनाउँदै हुनुहुन्छ? मालिक बनाउँदै हुनुहुन्छ। र शास्त्रमा पनि देखाइएको छ, श्री कृष्णको मुखमा के देखाइएको छ? मक्खनको गोला देखाइएको छ। र बाबाले हामी बच्चाहरूमा अब निश्चय बुद्धिको कुरा आज गर्नुभएको छ। निश्चय बुद्धिवाला बच्चा कस्तो प्रकारको हुन्छ र त्यसको परख के हो र निश्चय बुद्धिको आधारमा के प्राप्ति हुन्छ, त्यसको बारेमा आज बाबाले बताउँदै हुनुहुन्छ। त्यो हामीले मुरलीमा सुन्नेछौँ। अच्छा, सारमा छ, मीठे बच्चे, ज्ञान हो मक्खन, भक्ति हो मही। बाबाले तिमीलाई ज्ञान रूपी मक्खन दिएर विश्वको मालिक बनाउनुहुन्छ। विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले कृष्णको मुखमा मक्खन देखाइन्छ। त्यसैले कृष्णको मुखमा मक्खन देखाइन्छ। मीठे बच्चे, ज्ञान हो मक्खन, भक्ति हो मही। बाबाले तिमीलाई ज्ञान रूपी मक्खन दिएर विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले कृष्णको मुखमा के देखाइन्छ? मक्खन देखाइन्छ। आजको प्रश्न छ, निश्चय बुद्धिको परख के हो? निश्चय बुद्धिको परख के हो? निश्चयको आधारमा के प्राप्ति हुन्छ? निश्चयको आधारमा के प्राप्ति हुन्छ? निश्चय बुद्धिवाला बच्चाको परख के हो? कस्तो हुन्छ निश्चय बुद्धिवाला बच्चा? हजुर, फिदा हुन्छन् परवानामा। अरू प्रश्न गर्दैन, बलिहार जान्छन्। एक बाबा दूसरा न कोही, एक बाबाले मात्रै याद गर्छन्। र त्यसको निश्चय बुद्धिको आधारबाट प्राप्ति के हुन्छ? स्वर्गको राजाई प्राप्त हुन्छ। अच्छा, उत्तरमा छ पहिलो नम्बर, निश्चय बुद्धि बच्चाहरू समा ज्योतिमा स्वाहा हुने सच्चा पुतली हुन्छन्। निश्चय बुद्धि बच्चाहरू समा ज्योतिमा स्वाहा हुने सच्चा पुतली हुन्छन्। चक्कर लगाउनेवाला होइन। जो समामा स्वाहा हुन्छन् उनै राजाईमा आउँछन्। चक्कर लगाउनेहरू प्रजामा जान्छन्। दोस्रो पोइन्ट, प्राण जाओस् तर प्रण नजाओस्। प्राण जाओस् तर प्रण नजाओस्। यो प्रतिज्ञा निश्चय बुद्धि बच्चाहरूको नै हो। ती सच्चा प्रीत बुद्धि बनेर देहसहित देहका सबै धर्महरूलाई भुलेर, देहसहित देहका सबै धर्महरूलाई भुलेर बाबाको यादमा रहन्छन्। बाबाले निश्चय बुद्धिवाला बच्चाहरूको परख, त्यो बच्चा कस्तो हुन्छ? समामा ज्योतिमा स्वाहा हुन्छ, चक्कर लगाउनेवाला होइन कि चक्कर लगाएर फेरा लगाएर फर्किनेवाला। त बाबाले भन्नुभयो जो निश्चय बुद्धिवाला बच्चा छन्, क्षमामा फिदा हुनेवाला छन्, ती बच्चाहरू स्वर्गमा राज्यभाग्य राजाई प्राप्त गर्छन्। र जो फेरा लगाएर चक्कर लगाएर जानेवाला बच्चा छन् तिनीहरू केमा जान्छन्? प्रजामा जान्छन्। र निश्चय बुद्धिवाला बच्चाहरूको प्रतिज्ञा के हुन्छ? प्राण जाओस् तर वचन नजाओस्, प्रण नजाओस्। र बाबालाई देहसहित देहको सम्बन्धहरूलाई भुलेर बाबालाई याद गर्छन्। गीत छोड भी दे आकाश सिंहासन। ओम शान्ति। भगवानुवाच, भगवान भनिन्छ निराकार परमपिता परमात्मालाई। भगवानुवाच कसले भन्नुभयो? उहाँ निराकार परमपिता परमात्माले, निराकार बाबाले निराकार आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। निराकार आत्माले यस शरीर रूपी कर्मेन्द्रियहरूबाट के गर्छ? सुन्छ। आत्मालाई न पुरुष न स्त्री भनिन्छ, त्यसलाई आत्मा नै भनिन्छ। आत्माले स्वयं यी इन्द्रियहरूद्वारा भन्छ, मैले एक शरीर छोडेर अर्को लिन्छु। जति पनि मनुष्य मात्र छन् ती सबै भाइ भाइ हुन्। निराकार परमपिता परमात्माका सन्तान भएकाले सबै आपसमा भाइ भाइ हुन् अनि प्रजापिता ब्रह्माका सन्तान भएकाले भाइ बहिनी हुन्। आत्मिक दृष्टिले भाइ भाइ र शारीरिक रूपमा भाइ बहिनी हो। यो कुरा जहिले पनि सबैलाई सम्झाइराख। भगवान रक्षक हुनुहुन्छ, भक्तहरूलाई भक्तिको फल दिनेवाला हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, सर्वको सद्गतिदाता एक म नै हुँ। सर्वको शिक्षक बनेर श्रीमत दिन्छु अनि फेरि सर्वको सद्गुरु पनि हुँ। उहाँको कोही पिता, शिक्षक, गुरु छैनन्। कसको? शिव बाबाको। उहाँ सर्वोच्च हुनुहुन्छ। उहाँको न कुनै माता, पिता, शिक्षक, गुरु कोही पनि हुनुहुन्न। उहाँ बाबा प्राचीन राजयोग सिकाउनेवाला हुनुहुन्छ, कृष्ण होइन। कृष्णलाई पिता भन्न सकिँदैन। उहाँलाई दैवी गुणधारी स्वर्गका राजकुमार भनिन्छ। पतित पावन सद्गतिदाता एकलाई भनिन्छ। अहिले सबै दुखी पाप आत्मा भ्रष्टाचारी छन्। भारतवर्ष नै सतयुगमा दैवी श्रेष्ठचारी थियो, फेरि त्यो भ्रष्टाचारी आसुरी राज्य हुन्छ। सबैले भन्छन् पतित पावन आउनुहोस्, आएर राम राज्य स्थापना गर्नुहोस्। अहिले त रावण राज्य छ, रावणलाई जलाउँछन् पनि, तर रावणलाई कोही पनि विद्वान आचार्य पण्डितले चिन्दैनन्। कसले चिन्छ? बाबाको बच्चाहरू। ब्रह्माको दिन नै ब्रह्मा कुमार ब्रह्मा कुमारीहरूको दिन, ब्रह्माको रात नै ब्रह्मा कुमार ब्रह्मा कुमारीहरूको रात।
अब रात पुरा भएर दिन आउनु छ। गायन पनि छ, विनाशकाले विपरीत बुद्धि। तीन सेनाहरू छन्। परमपितालाई भनिन्छ परमप्रिय परमपिता परमात्मा, ज्ञानका सागर। त्यसैले त उहाँले अवश्य ज्ञान दिनुहुन्छ। सृष्टिका चैतन्य बीज रूप हुनुहुन्छ। उहाँ परमात्मा हुनुहुन्छ, अर्थात् सर्वोच्च भगवान हुनुहुन्छ। यस्तो होइन सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी भन्नु यो त बाबाको ग्लानि गर्नु हो। बाबा भन्नुहुन्छ ग्लानि गर्दा गर्दै धर्म ग्लानि भइसकेको छ र दुनियाँ कंगाल भ्रष्टाचारी बनिसकेको छ। यस्तो समयमा नै म आउनुपर्छ। भारतखण्ड नै मेरो के हो? अवतरण भूमि, जन्मस्थान। भारतखण्ड नै मेरो जन्मस्थान हो। सोमनाथको मन्दिर, शिवको मन्दिर पनि यही छ। मैले आफ्नो जन्मस्थानलाई नै स्वर्ग बनाउँछु। फेरि रावणले नर्क बनाउँछ, अर्थात् रावणको मतमा चलेर नर्कवासी आसुरी सम्प्रदाय बन्छन्। फेरि उनीहरूलाई परिवर्तन गरेर मैले दैवी सम्प्रदाय श्रेष्ठचारी बनाउँछु। यो विषय सागर हो, त्यो हो क्षीर सागर। त्यहाँ घिउको नदी बग्छ। सतयुग त्रेतामा सृष्टि सदा सुखी धनवान थियो, हिरा जुहारतका महल थिए। अहिले त 100% निर्धन छ। अहिले कस्तो छ? निर्धन छ, गरिब छ, कंगाल छ। मनै आएर 100% धनवान श्रेष्ठचारी बनाउँछु। अहिले त यस्ता भ्रष्टाचारी बनिसकेका छन् जसले आफ्नो दैवी धर्मलाई नै भुलिसकेका छन्। बाबा बसेर सम्झाउनुहुन्छ, भक्ति मार्ग हो मही, ज्ञान मार्ग हो मक्खन। श्री कृष्णको मुखमा मक्खन देखाउँछन्, अर्थात् विश्वको राज्य थियो। लक्ष्मी नारायण विश्वका मालिक थिए। बाबा नै आएर बेहदको वर्षा दिनुहुन्छ, अर्थात् विश्वको मालिक बनाउनुहुन्छ। भन्नुहुन्छ म विश्वको मालिक बन्दिन। यदि मालिक बने भने त फेरि मायासँग हार खानुपर्छ। तिमीहरूले मायासँग हार खान्छौ, फेरि विजय पनि तिमीहरूले प्राप्त गर्नु छ। यी पाँच विकारमा फँसेका छन्। अहिले मैले तिमीलाई मन्दिरमा रहन लायक बनाउँछु। सतयुग ठुलो मन्दिर हो, त्यसलाई शिवालय भनिन्छ। शिवले स्थापना गर्नुभएको हो। कलियुगलाई वेश्यालय भनिन्छ। यहाँ सबै विकारी छन्। अहिले बाबा भन्नुहुन्छ, देहका धर्म छोडेर आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। तिमी बच्चाहरूको अहिले बाबासँग प्रीत छ। तिमीले अरू कसैलाई पनि याद गर्दैनौ। तिमी हौ विनाशकाले प्रीत बुद्धि। तिमीलाई थाहा छ, श्री श्री 108 परमपिता परमात्मालाई नै भनिन्छ। 108 को माला जप्छन्। माथि हुनुहुन्छ शिव बाबा, फेरि माता पिता ब्रह्मा सरस्वती, फेरि उनका बच्चाहरू जसले सृष्टिलाई पावन बनाउँछन्। रुद्राक्षको मालाको गायन छ, यसलाई रुद्र यज्ञ पनि भनिन्छ। कति ठुलो राजस्व अश्वमेध अविनाशी ज्ञान यज्ञ छ। कति वर्षदेखि चल्दै आएको छ। जति पनि अनेक धर्म आदि छन्, सबै यस यज्ञमा के हुन्छन्? स्वाहा हुन्छन्। अनि यो यज्ञ पुरा हुन्छ। यो हो अविनाशी बाबाको अविनाशी यज्ञ।
सबै सामग्री यसमा स्वाहा हुनु छ। सोध्छन् विनाश कहिले हुन्छ? अरे जसले स्थापना गर्छन् उनले फेरि पालना गर्नुपर्छ। यो हो शिव बाबाको रथ। शिव बाबा यसमा रथी हुनुहुन्छ, बाँकी कुनै घोडा गाडी आदि होइन। त्यो त बसेर भक्ति मार्गको सामग्री बनाइएको हो। बाबा भन्नुहुन्छ, मैले यस प्रकृतिको आधार लिन्छु। बाबा सम्झाउनुहुन्छ, पहिला अव्यभिचारी भक्ति हुन्छ, फेरि कलियुग अन्त्यमा पुरा व्यभिचारी बन्छन्। फेरि बाबा आएर मक्खन दिनुहुन्छ, तिमीले विश्वको मालिक बन्नको लागि पढिरहेका छौ। बाबा आएर मक्खन खुवाउनुहुन्छ। रावण राज्यमा मही सुरु हुन जान्छ। यो सबै सम्झिनु पर्ने कुरा हो। नयाँ बच्चाहरूले यो कुरालाई बुझ्न सक्दैनन्। परमपिता परमात्मालाई नै ज्ञानका सागर भनिन्छ। बाबा भन्नुहुन्छ, म यस भक्ति मार्गबाट कसैलाई पनि मिल्दिन। म आएपछि नै भक्तहरूलाई भक्तिको फल दिन्छु। म मुक्तिदाता लिबरेटर बन्छु। दुःखबाट छुटाएर सबैलाई शान्तिधाम सुखधाममा लिएर जान्छु। निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनशयन्ती। बाबा समान ज्योति हुनुहुन्छ। उहाँमाथि कुनै पुतली त एकदम होमिन्छन्। कोही चक्कर लगाएर फेरि कहाँ जान्छन्? फर्केर जान्छन्, केही पनि बुझ्दैनन्। न्यौछावर हुने बच्चाहरूले बुझेका छन्, अवश्य बेहदका बाबाबाट हामीलाई बेहदको वर्षा मिल्छ। जो केवल चक्कर लगाएर जान्छन् ती त फेरि प्रजामा नै नम्बरवार आउँछन्। जो न्यौछावर हुन्छन् उनीहरूले वर्षा लिन्छन् नम्बरवार पुरुषार्थ अनुसार। पुरुषार्थबाट नै प्रारब्ध बन्छ। ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ। फेरि ज्ञान प्राय लोप हुन पुग्छ। तिमीले सद्गति प्राप्त गर्छौ। सतयुग त्रेतामा कोही गुरु गोसाई आदि हुँदैनन्। अहिले सबैले उहाँ बाबालाई याद गर्छन्, किनकि उहाँ हुनुहुन्छ ज्ञानका सागर। सबैको सद्गति गरिदिनुहुन्छ। फेरि हाहाकार बन्द भएर जय जयकार हुन्छ। तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछौ। तिमीहरू अहिले त्रिकालदर्शी त्रिनेत्री बनेका छौ। तिमीलाई रचयिता र रचनाको आदि मध्य अन्त्यको सारा ज्ञान मिलिरहेको छ। यो कुनै दन्तकथा होइन, गीता हो भगवानद्वारा उच्चारित, तर कृष्णको नाम राखेर खण्डन गरिदिएका छन्। तिमी बच्चाहरूले अब सबैको कल्याण गर्नु छ। तिमी हौ शिव शक्ति सेना। वन्दे मातरमको गायन छ। वन्दना पवित्रको नै गरिन्छ। कन्या पवित्र हुन्छन्, त्यसैले उनको वन्दना गर्छन्। विवाह घरमा गएपछि विकारी बन्छन् अनि सबैलाई ढोगिरहनुपर्छ। सारा कुरा आधारित हुन्छ पवित्रतामा। विश्वमा पवित्र गृहस्थ धर्म थियो, अहिले अपवित्र गृहस्थ धर्म छ। दुःख नै दुःख छ। सतयुगमा यस्तो हुँदैन। बाबाले बच्चाहरूलाई हत्केलामा स्वर्ग लिएर आउनुहुन्छ। गृहस्थ व्यवहारमा रहेर बाबाबाट जीवन मुक्तिको वर्षा लिन सक्छौ। घरबार छोड्नुपर्ने कुनै कुरा छैन। बाबाले के भन्नुभयो? जस्तै सन्यासीहरूले के गर्छन्?
पवित्र रहनको लागि घरबार छोडेर जङ्गलमा गएर के गर्छन्? बस्छन्। त बाबाले हामी बच्चाहरूले के भन्नुभयो? घर गृहस्थ छोड्न पर्दैन, घरमा रहेर कमल फुल समान पवित्र रहन सक्छौ, बाबालाई याद गर्न सक्छौ। सन्यासीहरूको निवृत्ति मार्ग बेग्लै छ। अब बाबासँग प्रतिज्ञा गर्छन्, बाबा हामी पवित्र बनेर पवित्र दुनियाँको मालिक अवश्य बन्छौँ। फेरि प्राण जाओस् तर प्रण नजाओस्। पाँच विकारहरूको दान देऊ, तब मायाको ग्रहण छुट्छन् अनि 16 कला सम्पूर्ण बन्छौ। सतयुगमा हुन्छ 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम। अब श्रीमतमा चलेर फेरि त्यस्तै बन्नु छ। भगवान हुनुहुन्छ नै गरिब निवाज। धनवानले यो ज्ञानलाई लिन सक्दैनन्। किन सक्दैनन्? धनवानको लागि यही के छ? स्वर्ग छ। किनकि उनीहरूले सम्झन्छन् हामीसँग धन आदि धेरै छ, हामी त स्वर्गमा बसेका छौँ। त्यसैले अबलाहरू अहिल्याहरूले नै ज्ञान लिन्छन्। भारतखण्ड त गरिब छ, त्यसमा पनि जो गरिब साधारण छन् उनीहरूलाई नै बाबाले आफ्नो बनाउनुहुन्छ। उनीहरूको नै भाग्यमा हुन्छ। सुदामाको उदाहरणको गायन छ। धनवानहरूलाई बुझ्ने फुर्सद हुँदैन। राजेन्द्र प्रसाद भारतका प्रथम राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपतिलाई भेट्न बच्चाहरू जान्थे। बाबाका बच्चाहरूले उनलाई भन्थे, बेहदका बाबालाई चिन्नुहोस् अनि हजुर हिरातुल्य बन्नुहुन्छ, 7 दिनको कोर्स गर्नुहोस्। उनले भन्थे, हो कुरा त धेरै राम्रो हो, रिटायर भइसकेपछि कोर्स लिनेछु। के भन्नुहुन्थ्यो? फुर्सद नभएर रिटायर भएपछि म 7 दिनको कोर्स लिनेछु, हजुरले भनेको कुरा त एकदम राम्रो हो भनेर भन्नुभयो। 7 दिनको कोर्स पुरा गरेमा नारायणी नशा चढ्छ, त्यसै कहाँ रङ्ग चढ्छ र? 7 दिनपछि थाहा हुन्छ यो लायक छ वा छैन। लायक भएमा फेरि पढ्नको लागि पुरुषार्थमा लाग्छ। जबसम्म भट्टीमा पक्का रङ्ग लागेको हुँदैन, बाहिर गएपछि रङ्ग नै उड्छ। त्यसैले पहिला पक्का रङ्ग लगाउनु छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। आज बाबाले धारणाको लागि के के भन्नुभयो? 5 विकारको दान देऊ अनि ग्रहण छुट्छ। चक्कर लगाउनेवाला होइन, समामा फिदा हुनेवाला। भक्ति मही हो, ज्ञान मक्खन हो। अरू न्यौछावर हुने बच्चाले मात्रै बुझेका छन्। आज बाबाले मही र छाछको कुरा, महीको कुरा गर्नुभयो। ज्ञान मक्खन हो भने भक्ति मही हो। भक्तिबाट के मिल्दैन? भक्तिबाट मलाई प्राप्त गर्न सक्दैनौ भन्नुभयो। तिमी बच्चाहरू त्रिकालदर्शी त्रिनेत्री हो, शिवशक्ति सेना हो भनेर भन्नुभयो। श्री श्री 108 शिव बाबा हुनुहुन्छ। अरू धनी बच्चाहरूले के भन्छन्? यहाँ नै स्वर्ग छ, किनभने धनी बच्चाहरूसँग अथाह धन सम्पत्ति हुन्छ, फुर्सद हुँदैन। जस्तै एकजनाको उदाहरण दिनुभयो बाबाले कि रिटायर भएपछि म 7 दिनको कोर्स लिनेछु। उहाँहरूको राष्ट्रपति,
अहिले राष्ट्रपति नै बन्नु।
बच्चाहरूले सबैको कल्याण गर्नु।
हामी बच्चाहरू सबैको कल्याण गर्नु छ।
7 दिनको कोर्स गरेपछि थाहा लाग्छ त्यो बच्चा।
7 दिनको कोर्स गरेपछि थाहा हुन्छ त्यो बच्चा पक्का छ कि छैन। यदि पक्का बच्चा छ भने त्यो पढ्नको लागि अवश्य आउँछ, पुरुषार्थमा लाग्छ,
नभए 14 दिन गरेर
नभए जान्छ। अरू मुवाहरू
देहसहित सबै सम्बन्धलाई भुल, आफूलाई आत्मा सम्झेर मलाई याद गर।
देहसहित देहका सबै धर्महरूलाई भुलेर म एक बाबाले याद गर बाबाले भन्नुभयो।
आचार्य विद्वानहरूले पनि रावणलाई चिनेका छैनन्।
आचार्य विद्वान पण्डितहरूले पनि बाबा रावणलाई चिनेका छैनन्, न त बाबालाई चिनेका छन्।
फेरि बच्चाहरू।
हामी बच्चाहरूले मात्रै चिनेका छौँ।
देहमा आएर पनि भाइ बहिनी हुन्छ।
शारीरिक रूपमा बाबाले भन्नुभयो भाइ बहिनी र आत्मिक रूपमा भाइ भाइ हो।
भाइ बहिनी।
शिव बाबाको बच्चा भाइ भाइ र ब्रह्मा बाबाको सन्तान सम्झ्यो भने भाइ बहिनी।
भाइ बहिनी।
अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, शिव शक्ति बनेर विश्व कल्याण गर्नु छ। शिव शक्ति बनेर विश्व कल्याण गर्नु छ। पवित्रताको आधारमा कौडी तुल्य मनुष्यहरूलाई, पवित्रताको आधारमा कौडी तुल्य मनुष्यहरूलाई हिरा तुल्य बनाउनु छ। दोस्रो पोइन्ट, श्रीमतको आधारमा विकारहरूको दान दिएर, श्रीमतको आधारमा विकारहरूलाई दान दिएर सम्पूर्ण निर्विकारी, सम्पूर्ण निर्विकारी सोह्र कला सम्पूर्ण बन्नु छ। सोह्र कला सम्पूर्ण बन्नु छ। समामाथि स्वाहा हुने पुतली बन्नु छ। समामाथि स्वाहा हुने पुतली बन्नु छ। एकचोटि फेरि रिपिट छ। पहिलो पोइन्ट, शिव शक्ति बनेर विश्व कल्याण गर्नु छ। पवित्रताको आधारमा कौडी तुल्य मनुष्यहरूलाई हिरा तुल्य बनाउनु छ। दोस्रो पोइन्ट, श्रीमतको आधारमा विकारहरूको दान दिएर सम्पूर्ण निर्विकारी सोह्र कला सम्पूर्ण बन्नु छ। समामाथि स्वाहा हुने पुतली बन्नु छ। आजको वरदान छ, परिस्थितिहरूलाई साइड सिन सम्झेर, परिस्थितिहरूलाई साइड सिन सम्झेर पार गर्ने, पार गर्ने स्मृति स्वरूप समर्थ आत्मा भव। परिस्थितिहरूलाई साइड सिन सम्झेर पार गर्ने स्मृति स्वरूप समर्थ आत्मा भव। विस्तार छ। स्मृति स्वरूप आत्मा समर्थ हुने भएकाले परिस्थितिहरूलाई खेल सम्झन्छन्। चाहे जतिसुकै ठुलो परिस्थिति किन नहोस्, समर्थ आत्माको लागि गन्तव्यसम्म पुग्नको लागि यी सबै मार्गका साइड सिन हुन्। मानिसहरू त खर्च गरेर पनि साइड सिन हेर्न जान्छन्। त्यसैले स्मृति स्वरूप समर्थ आत्माको लागि परिस्थिति भन, परीक्षा भन, विघ्न भन, यी सबै साइड सिन हुन्। यी गन्तव्यका साइड सिनहरू कयौं पटक पार गरेका थियौ, नयाँ होइनन्। यो स्मृतिमा रहन्छ। आजको स्लोगन छ, अरूलाई करेक्सन गर्नुको सट्टा, अरूलाई करेक्सन गर्नुको सट्टा बाबासँग कनेक्सन जोड्यौ भने, बाबासँग कनेक्सन जोड्यौ भने वरदानको अनुभूति भइरहनेछ। अरूलाई करेक्सन गर्नुको सट्टा बाबासँग कनेक्सन जोड्यौ भने वरदानको अनुभूति भइरहनेछ। यो छ मातेश्वरीजीका मधुर महावाक्य। केवल ओम शब्दको उच्चारणबाट कुनै फाइदा छैन। विस्तार। ओम रट्नु मतलब ओम जप्नु। जति बेला हामी ओम शब्द भन्छौँ, ओम भन्नुको मतलब यो होइन। ओम शब्दको उच्चारण गर्नु केवल ओम भन्नाले जीवनमा कुनै फाइदा छैन। तर ओमको अर्थ स्वरूपमा स्थित हुनु र ओमको अर्थलाई जान्नाले मनुष्यलाई त्यो शान्ति प्राप्त हुन्छ। अहिले मनुष्यले हामीलाई शान्ति प्राप्त होस् भन्ने त अवश्य चाहेका छन्। त्यही शान्ति स्थापनाको लागि धेरै सम्मेलन गर्छन्, तर रिजल्ट त्यस्तै नै देखिरहेको छ, जसबाट अझै अशान्ति दुःखको कारण बनिरहन्छ। किनकि मुख्य कारण हो मनुष्य आत्माले जबसम्म पाँच विकारहरूलाई नष्ट गर्दैन तबसम्म दुनियाँमा शान्ति कदाचित हुन सक्दैन। मूल कारण कुन हो अशान्ति र दुखी हुने? पाँच विकार। त मातेश्वरीजीले के भन्नुभयो मम्माले? ओम शान्तिको उच्चारण गरेर कुनै फाइदा छैन, त्यसको स्वरूपमा टिक्नु पर्यो। आत्माको डोरी परमात्मासँग जोड्नु छ, तब शान्ति स्थापना हुन्छ। मनुष्यले आफूले आफैसँग सोध्नु छ, मैले आफ्ना पाँच विकारहरूलाई नष्ट गरेको छु, ती विकारहरूलाई जित्ने प्रयत्न गरेको छु। यदि कसैले आफ्ना पाँच विकारहरूलाई कसरी वश गर्न सकिन्छ भनी सोधेमा उनीहरूलाई यो तरिका बताइन्छ। पहिला ज्ञान र योगको अगरबत्ती जलाउनु पर्छ र साथमा परमपिता परमात्माको महावाक्य छ, मसँग बुद्धि योग लगाएर मेरो बललाई लिएर म सर्वशक्तिमान प्रभुलाई याद गर्यो भने विकार मेटिँदै जान्छ। बाबाले कुन तरिका बताउनु भयो?
ज्ञान र योगको अगरबत्ती
ज्ञान र योगको अगरबत्ती सबभन्दा पहिला जलाउनु पर्छ, त्यसपछि
परमपिता परमात्मालाई याद
परमपिता परमात्मासँग आफ्नो बुद्धि योग जोडेर याद गर्ने, बाबालाई याद गर्ने गर्यो भने विकार मेटिँदै जान्छ। अब यति चाहिन्छ साधना, जो स्वयं परमात्मा आएर हामीलाई सिकाउनुहुन्छ। अच्छा, ओम शान्ति। आज बाबाले सारमा के के भन्नुभयो? के भन्नुभयो बाबाले?
मक्खन भन्नुभयो।
ज्ञान मक्खन हो, भक्ति मही हो। बाबाले ज्ञानको मक्खन, ज्ञान रूपी मक्खन दिएर हामी बच्चाहरूले स्वर्गको मालिक बनाउँदै हुनुहुन्छ।
त्यसैले
बन्ने कि नबन्ने?
त्यसैले कृष्णको मुखमा मक्खन देखाइन्छ।
बन्ने कि नबन्ने?
अच्छा, सारमा छ मिठी बच्चे, ज्ञान मक्खन ज्ञान हो मक्खन, भक्ति हो मही। बाबाले तिमीलाई ज्ञान रूपी मक्खन दिएर विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले कृष्णको मुखमा मक्खन देखाइन्छ। प्रश्न, निश्चय बुद्धिको परख के हो? निश्चयको आधारमा के प्राप्ति हुन्छ? निश्चय बुद्धिको परख के हो? ज्योतिमा स्वाहा हुन्छन्। अरू चक्कर लगाउनेवाला होइन। र प्रतिज्ञा के गर्छन्? प्राण जाओस् तर वचन नजाओस्, प्रण नजाओस्। र त्यो बच्चाले बाबाले कस्तो याद गर्छन्? कसरी? देहमा आएर याद गर्छन्? देहसहित देहको सबै धर्मलाई भुलेर बाबाले याद गर्छन्, आफूलाई आत्मा सम्झेर याद गर्छन्। गीतमा के छ? छोड भी दे आकाश सिंहासन। अच्छा, प्रश्नमा छ, निश्चय बुद्धिको परख के हो? निश्चयको आधारमा के प्राप्ति हुन्छ? उत्तर, पहिलो पोइन्ट, निश्चय बुद्धि बच्चाहरू समा ज्योतिमा स्वाहा हुने सच्चा पुतली हुन्छन्, चक्कर लगाउनेवाला होइन। जो समामा स्वाहा हुन्छन् उनै राजाईमा आउँछन्। चक्कर लगाउनेहरू प्रजामा जान्छन्। दोस्रो पोइन्ट, प्राण जाओस् तर प्रण नजाओस्। यो प्रतिज्ञा निश्चय बुद्धि बच्चाहरूको नै हो। ती सच्चा प्रीत बुद्धि बनेर देहसहित देहका सबै धर्महरूलाई भुलेर बाबाको यादमा रहन्छन्। अच्छा, ओम शान्ति।